ल गाइस, अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट भयो यहाँबाट। यहाँ चाहिँ एउटा सिँढी छ। यहाँ टेन्ट पनि सेट भइसकेको छ अनि यता चुल्हा बसिसकेको छ भने यहाँ टेबल सेट भइसकेको छ। र अब चाहिँ हामी यहाँ कुकिङपट्टि लाग्छौँ। अब पाक्दैछ लास्ट वान।
फाइनली आइपुग्यो। यस।
भुमडोल।
हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी चोबारमा छौँ।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो राम्रो काठमाडौँको भ्यू है। अनि हामी आएको चाहिँ यहाँनिर बल्खु हुँदै हो यताबाट। र आज चाहिँ हामी जाँदैछौँ
भुमडोलको यात्रा। त्यहाँ गएर हामी चाहिँ तपाईँहरूलाई रमाइलो भिडियो आउटडोर कुकिङको देखाउनेछौँ।
र आजको वेदर पनि लास्टै दामी भएको छ गाइज है। अनि त्यहाँ गएर चाहिँ हाम्रो कस्तो छ के छ, हामी दुईजनाको फर्स्ट टाइम हो। बाँकी चाहिँ हजुरहरूलाई यो भिडियो मार्फत देखाउनेछु है त।
यो चोबार पनि एकदम रमाइलो ठाउँ छ, घुम्न आउन लायकको। धेरै मुभीहरू सुटिङ पनि हुन्छ यहाँनिर। र यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ यो जङ्गलै जङ्गलको बाटो एकदम रमाइलो छ, व्यस्त सडक छ। र यो माथि माथि सल्लाघारी र यो यस्तो अप्ठ्यारो ठाउँमा घरहरू हेर्दै जाँदाखेरि एकदम मजा आउँछ। र यो चाहिँ भन्ज्याङभन्दा अलिकति अगाडि चाहिँ फर्पिङ आउँछ। र यो फर्पिङ आएपछि चाहिँ लेफ्ट साइडको चाहिँ हामी दक्षिणकाली मन्दिर पुग्छौँ भने र हामी चाहिँ राइट साइड जानुपर्छ। राइट साइड यो जुन ट्रक आएकोपट्टि। यसरी अगाडि बढ्ने क्रममा यहाँबाट पनि हामी हिँड्दै जाने बाटो जुन भुमडोल पुग्छ, पैदल यात्रा।
त्यो ढलानै छ कि
बाटो चाहिँ कच्ची रोड हो यस्तो।
ए, माथिसम्म ए, यस्तो।
त्यहाँ होइन, भुमडोलसम्म जान्छ, बाटो चाहिँ सजिलो छ, तर उकालो यसो जानुपर्छ उता, त्यो उतातिर नगइकन सेतीदेवी माथि मिडियाले आउँछ, त्यहाँबाट अलिक उतातिर वडा कार्यालय आउँछ है, वडा कार्यालयबाट माथि जाने।
ए, अनि चाहिँ माथि जाने। सैती देवी।
सेतीदेवी।
सेती देवी मन्दिर पूजा। यहाँबाट भुमडोल जाने बाटो लेखेकै रहेछ नि त।
यहाँबाट हामी यता सिधै फर्पिङबाट चाहिँ सिधै आएर चाहिँ एकदम सोझो रोड रहेछ, सिधा रोड। यहाँबाट चाहिँ हामी राइट लिनुपर्नेछ। भुमडोल जाने बाटो भनेर देखाएको रहेछ यहाँनिर साइनबोर्डमा। हामी चाहिँ यता जानुपर्ने छ माथि। हामी स्कुलबाट उँभो आएपछि यो गाउँ रमाइलो गाउँ आउँदो रहेछ र थोरै ढलान बाटो र थोरै कच्ची बाटो रहेछ अलिकति। र यहाँ आएपछि हामी यहाँनिर यो पाटीमा स्कुटरहरू, बाइकहरू, गाडीहरू राखेर चाहिँ हामी त्यो पर एउटा बाइक देखिरहेको छ नि, त्यहाँबाट उकालोको सिँढी चाहिँ हामी लाग्नुपर्ने रहेछ। यहाँबाट चाहिँ 15-20 मिनटमा मजाले पुगिँदो रहेछ। हामी यो उकालो जान्छौँ अब।
ल गाइस, अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट भयो यहाँबाट। यहाँ चाहिँ एउटा सिँढी छ, मजाले ढुङ्गा उछेलेको रहेछ।
अब चाहिँ अलिकति भए पनि ठाडो उकालो बाटो रहेछ। हामी हिँड्दैछौँ।
ठाडो पनि होइन।
भारी बोकेर चाहिँ ठाडै हुने यतिको। कता कता गुराँसहरू पनि रहेछ।
के राखेको होला है?
यो
कता कता
दाउरा।
दाउरा होइन।
सोतर होला नि।
सोतर हो।
ल, यहाँ चाहिँ गुराँस दामी फुलिरहेको रहेछ एउटा। चाहिँ मजाले देखियो, अरू पनि ठाउँ ठाउँ देखिरहेछ। तर गुराँस फुल्ने मौसम चाहिँ अब सक्यो लगभग। यहाँ चाहिँ एउटा ट्याक्क भारी बिसाउने ठाउँ पनि रहेछ, तर यहाँ चाहिँ पहिरो भत्केको रहेछ पारिपट्टि। र यहाँ तलको रेलिङहरू भत्केको रहेछ, अलिकति होसियार भएर हिँड्नुपर्ने रहेछ। यो पहिरो चाहिँ माथिबाट आएको रहेछ नि त। यहाँ चाहिँ एसेलुहरू पनि यसरी बाटोमा टिपेर खाँदै जानु मिल्ने रहेछ कालोमा। लु, यति भयो। पछि न्याउलीको चिरबिर सँगसँगै आइपुग्न लागिसकेको छ। अब चाहिँ हामी फाइनली आइपुग्यौँ।
यस।
भुमडोल।
वाउ, भुमडोल आइपुग्यो।
ल गाइज, अब चाहिँ हामी फाइनली भुमडोल आइपुगेर चाहिँ फ्रेस भइसक्यौँ, अलिकति पानी पनि पियौँ। अब चाहिँ हाम्रो यहाँनिर क्याम्पहरू सेट गर्छौँ, त्यसपछि चाहिँ हामी कुकपट्टि लाग्छौँ है। फाइनली गाइज, हाम्रो यहाँ टेन्ट पनि सेट भइसकेको छ, अनि यता चुल्हा बनिसकेको छ भने यहाँ टेबल सेट भइसकेको छ। र अब चाहिँ हामी यहाँ कुकिङपट्टि लाग्छौँ। र आजको चाहिँ मेन हाम्रो भनेको चाहिँ फिस करी बनाउने अनि खाने मासु। यो चाहिँ।
उसले चाहिँ पकाउँदैछ यहाँनिर माछा। अब चाहिँ माछा फेरि रेडी हुन लाग्यो र यसको वरिपरिको दृश्य चाहिँ यति दामी छ कि यहाँनिर उता उता पनि मान्छेहरू हुनुहुन्छ, घुम्न आउनु भएको छ उहाँहरू पनि र कपलहरू। अनि यता यस्तो जङ्गलको भाइब्स एकदमै दामी छ र कस्तो राम्रो चराचुरुङ्गीको आवाज। र यहाँ चाहिँ एउटा सानो मिनी ब्रिज रहेछ यो खोल्सामा र यो तरेर चाहिँ माथि चम्पादेवी, चन्द्रगिरी अनि भस्मेश्वर डाँडा पुगिँदो रहेछ। र यहाँनिर एउटा सानो एउटा पाटी जस्तो घर छ। यो घरमा चाहिँ मजाले पानी पर्दा बस्न मिल्ने रहेछ र टेन्ट लिएर पनि मजाले बस्न मिल्ने रहेछ। यस मुनिबाट पनि काठ बिछ्याइएको रहेछ, एकदम दामी छाना छाएको रहेछ र मजाले अभर पर्दाखेरि मजाले बस्न मिल्ने मजाको घर रहेछ एउटा सानो चट्टको।
उता कुकिङ चल्दै गर्दाखेरि चाहिँ म एकछिन फुर्सद भएर यता मजाको भ्यूहरू खिच्न आएँ र अब चाहिँ खाना रेडी भयो, अब खानुपर्छ।
ल गाइज, फाइनल्ली अब हाम्रो चाहिँ यहाँनिर रेडी भइसकेको छ फुडहरू र यहाँनिर ठ्यान ट्यान। ल टेस्ट गरौँ गाइज। गाइज।
ल अब चाहिँ खाना पनि खाइयो। एकदम राम्रो दिन भएको छ, आकाश दामी खुलेको छ, निलो आकाश। वाउ, यहाँको भ्यू चाहिँ यस्तो दामी छ कि बिचमा चाहिँ यस्तो उपत्यका जस्तो एउटा दामी चौर छ र वरिपरि चाहिँ यसरी सबै वरिपरि चट्टसँगले जङ्गलै जङ्गल, पुरा जङ्गल र चराचुरुङ्गीको आवाजहरू एकदम दामी आउने यहाँ। र नाइट क्याम्पिङ पनि कोही कोही साथीहरू गर्नुहुँदो रहेछ र दिउँसो आज साथीभाइहरू पनि अलिअलि आउनु भएको छ। यो शनिबारतिर चाहिँ अलिक प्याकै हुन्छ जस्तो छ। यो चाहिँ छुट्टीको दिन चाहिँ आज चाहिँ त्यति धेरै हुनुहुन्न र हाम्रो टेन्ट चाहिँ त्यहाँनिर छ यो। तर यो फोहोरहरू चाहिँ एकदमै धेरै रहेछ यहाँनिर। यो ठाउँै नै पुरै दूषित भइसकेको छ। यस्तो चाहिँ नगरिदिए हुने, सबैले आफ्नो सामानहरू भेला पारेर एउटा डस्टबिनमा लगेर राखिनुहुने र कतै यसलाई व्यवस्थापन गरेको भए राम्रो हुन्थ्यो। यहाँ पर चाहिँ सानो सानो बहिनीहरू चारजना आएर चाहिँ एकदम रमाइलो नाचिरहनु भएको छ तामाङ सेलोमा। कोही कोही मान्छे यहाँ खाएर मजाले यो टेन्टभित्र के गरिरहेछ, बसिरहेछ कि सुतिरहेछ? ओ, सुति पो रहेछ मजाले। अब चाहिँ ऊ पनि उठेछ, अघि टेन्टभित्र सुतिरहेको थियो, जाडो भएर कपडा लाउँदैछ। अब चाहिँ मिठो चिया बनाएर खाएर घरतिर फर्किनुपर्छ।
अब चाहिँ हाम्रो टी टाइम। चिसो चिसो बेलामा तातो तातो चिया खान चाहिँ खुब मजा आइरहेछ।
अब चाहिँ 5 पनि बज्न लाग्यो। मौसमले एकदम राम्रो साथ दियो र घरि पानी पर्न खोज्छ र घरि हल्का घाम, तर पनि एकदम मौसमले साथ दिएकै हो आज। र यो जङ्गल बिचमा रमाइलो चौर, चराचुरुङ्गीको आवाज दामी लाग्यो। र अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ सबै प्याकिङहरू गरेर। अब चाहिँ हामी यहाँको सबै सफाचट पारेर जाँदैछौँ।
हाम्रो फोहोरहरू चाहिँ यहाँ छ। आज यति नै मात्रै गरेछौँ।
अरूले चाहिँ जताततै फाल्दो रहेछ। यो
कम्पेयर चाहिँ गरेको होइन है।
यहाँनिर एकजना दाइको चाहिँ पसल रहेछ, उहाँले चाहिँ सबै कुराहरू उपलब्ध गराउनु हुँदो रहेछ।
काँचो हो।
यो के को लागि दाउरा दाइ, तपाईँकै लागि कि अरू आउनेहरूलाई पनि?
होइन, नाइट बस्नेलाई नि चाहिन्छ भने दिने।
ए ए कसरी?
होइन, पैसा लिँदैनौँ।
कस्तो राम्रो
हो र? राम्रो पो
पैसा लिँदैनौँ।
चुला हेर्नु न, कति राम्रो।
अब एक दुईवटा पानी किनिदिएपछि दाउरा त्यतिकै फ्री दिने हो।
ए
ए यो दाइको पसल, दाइको नाम के भनिदिनु न?
शङ्कर तामाङ।
शङ्कर तामाङ। यहाँनिर चाहिँ के के पाउँछ भनिदिनुहोस् यहाँ हाम्रो।
हजुर, सुकुटी, काँक्रो, चटपटे,
चटपटे, चिजबलहरू, चिसो होइन, यो फ्यान्टा बिस्कुट,
ए यो कोकहरू, पानीहरू सब, बियरदेखि सबै।
सिगरेट।
Beer cigarette.
ओहो कस्तो राम्रो चेयर, कस्तो राम्रो चेयर।
बस्नु एकछिन हो, यहाँ बसेर फोटो खिच्नु। चटपट बनाए जस्तो गर्नु, तलबाट हाल्नु।
यहाँ दाइ चाहिँ कहिले काहीँ बस्नुहुन्छ अरे?
हजुर, आज पनि 8 बजेलाई फोन आइरहेछ।
अनि ए हो,
8 बजे टेन्ट मिलाइदिनुपर्छ भनिरहेछ।
ए
अनि मसँग एउटा मात्रै छ भनेको छ मैले।
ए हजुर।
अनि एउटा त अब भयङ्कर गर्ने 8 जना अट्ने।
अनि के अरे नाइट बस्नु यहाँनिर त्यस्तो डेन्जर छैन है?
छैन छैन, ऊ एकजना मात्रै बस्ने भाइ, तपाईँले भेट्नुभयो नि, ऊ एक्लै बसेको रातभरि।
अँ भेट्यो। यो सिकुटी चाहिँ कसरी रे दाइ
हजुर, 350 रुपियाँ प्लेट।
प्लेट? अनि हामी
दाइ तपाईँको फोन पे चल्छ यहाँबाट? फोन गर्दा?
चल्छ।
ए ल,
ऊ भाइले त ऊ त्यहाँतिरबाट कहाँबाट हालिदिएछ
ल हाम्रो शङ्कर दाईकोमा आउनु होला। यहाँनिर भुमडोल आयो भने चाहिँ सबै सहुलियत
हामी यो घर लगेर खाने।
घर लगेर तपाईँलाई
सुविधा उहाँकोमा रहेछ। यो चाहिँ दुईवटा सानो सानो टहरा रहेछ, सानो पसल।
यहीँ
र यो चाहिँ शुक्रबार र शनिबार मात्रै खुल्छ अरे।
पैसा चाहिँ घरमा जान्छ, घरको मोबाइलमा जान्छ पैसा चाहिँ।
यहाँ हाम्रो दाईको चाहिँ कन्टिन्यू दिनै खुल्छ अरे, त्यही भएर यहाँनिर आउँदा ढुक्कले आउँदा हुन्छ।
मेरै नम्बरको हो कि ऊ त्यहाँ
यहाँनिर कुनै अप्ठ्यारो पऱ्यो भने दाइले सबै सहयोग गर्नुहुन्छ। पानीहरू सबै चटपटे सटपटे, मकै, सिकुटी।
मकै चाहिँ छैन,
अनि अघि थियो त सक्यो?
छैन मकै, काँक्रो काँक्रो
ए काँक्रो,
ए यो पो हामीले त
काँक्रो चाहिँ
काँक्रो, यो चिजबलहरू अरू सानो खाजाहरू चाहिँ मजाले पाइँदो रहेछ।
कुमुदले त मकैमा देखेको
सब यता। होइन,
यो नजिकै पानी ल्याउनु चाहिँ कहाँनिर जानुपर्छ यदि इफ यहाँ राति बस्यो भने?
राति बस्यो भने तपाईँहरू आउनुभयो भने पानी, हाम्रो घरको पानी लोकल उही त्यस्तो जारमा बिर्को मारेर आइरहेको हुन्छ, आइपुगेको हुन्छ यहाँ।
ए यहाँनिर?
हजुर, मलाई कल गर्नुभयो भने लोकल पानी।
ए तपाईँलाई फोन गर्नु पऱ्यो। ए ल, तपाईँको के अरे यो च्यानलमा तपाईँको नम्बर पनि राखिदिन्छु ल।
हस्,
मजाले हाम्रो शङ्कर दाईको सँग मजाले
ल दाइ म पैसा हालेर कल गर्छु ल।
नम्बर त उहाँसँग छ।
ढुक्कले आउँदा हुन्छ यो भुमडोलमा। भुमडोल है दाइ, भुमडोल।
भुन्डोल भुन्डोल
यस्तो फर्महरू, यो पाल सबै रहेछ कि यहाँनिर, केही नलिआउँदा पनि हुने रहेछ मजाले।
यो त मान्छेहरूले यो लिँदै ओछ्याएको देख्छु मैले त। दाइले कस्तो राम्रो व्यवस्था गरिदिनु भएको
यहाँ चाहिँ फेरि फ्रीमा होइन दाइ यो के अरे पानीहरू के के बिस्कुटहरू किन्यो भने यहाँनिर मजाले पाएँ त्यतिकै पनि।
फ्रीमा। होइन, त्यत्तिकै यहाँबाट पानी किन्यो कि त्यत्तिकै फ्रीमा,
फ्रीमा, ए फ्रीमा, चकटी
फ्रीमा।
चकटी फ्रीमा।
फ्रीमा। ल दाइ हस्।
अस्ति शनिबार झन् 70 जनालाई दिएको,
त्यत्रो कतिजनासम्मलाई पुग्नेछ?
पुग्छ होला 80 जना जतिलाई।
80 जनालाई है?
यो एउटा, यो एउटा, अनि ऊ त्यहाँ ठुलो एउटा छ, अनि यिनीहरू गर्दा त 70-80 जनालाई पुग्छ।
हजुर हजुर।
ऊ चम्पादेवी ऊ ठ्याक्क देखिन्छ ऊ अगाडि,
त्यो माथिको डाँडा?
ए यता हो
ऊ माथि टुप्पा।
ए हजुर, त्यो चम्पादेवी।
यहाँबाट चाहिँ सिँढी टर्र गएर ऊ माथिसम्म टुप्पोसम्म सिँढी छ।
हजुर।
अनि यता चाहिँ चम्पादेवी, यता चाहिँ चन्द्र
चन्द्रगिरी।
भस्मेश्वर, भस्मेश्वर अनि चन्द्रगिरी, भस्मेश्वर र चन्द्रगिरी।
ए भस्मेश्वर हो? ए त्यहाँबाट जानुपर्ने रहेछ त्यो परको ब्रिजबाट।
माथि डाँडामा पुगेपछि उता जाने,
ए होइन, के अरे चम्पादेवी चाहिँ यहाँ पर यो ब्रिजबाट, पुलबाट चाहिँ।
ऊ पर ऊ त्यो पुलबाट, पुलबाट उतापट्टिबाट सिँढीबाटै हो।
दाइ आज बस्नुहुन्छ?
हजुर,
ल
आज बस्नु
खोइ 8 बजे भनेको छ है, 3 8 बजीसम्म यहाँ बस्नुपर्ने हुन्छ।
आगो बलिरहँदो रहेछ मजाले।
ए आनन्दले।
ल है दाइ, हस् लाग्यौँ ल।
हस्।
ल गाइज, अब चाहिँ हामी यो फाइनली भुमडोलबाट बाटो लाग्दैछौँ र यस्तै छ यहाँको एकदम रमाइलो वातावरण, चराचुरुङ्गीको आवाज, बिचमा ठुलो चौर छ र वरिपरि जङ्गल छ र यहाँनिर धेरै कुराको सुविधा पनि रहेछ। अघिको भिडियोमा दाइले पनि भनिहाल्नुभयो होइन, तपाईँहरू ढुक्कसँगले आउनुहुँदैछ।
र एकदमै मजा आयो आज चाहिँ, मौसमले पनि हामीलाई चाहिँ एकदमै साथ दियो गाइज है। अनि भिडियोहरू कस्तो भयो भनेर चाहिँ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हामी पनि एक्साइटेड हुन्छौँ त्यो पढ्नलाई है।
र फेरि फेरि पनि यस्तै नयाँ भिडियो ल्याउनको लागि हामीलाई अझ धेरै ऊर्जा मिल्नेछ भन्दै आजको भिडियो
सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ do subscribe है गाइज।
पनि गरिदिनु होला यदि मन पर्यो भने। र अब चाहिँ हामी आजलाई यो भुमडोलबाट बिदा माग्छौँ।
हस्त नमस्ते, बाई बाई।